नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म लील प्रकाश चन्द।
कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो।
अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ।
कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैंगिक समानता र सामाजिक समावेशीकरण जेसिकको बारेमा छलफल गर्नेछौं।
लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौं।
सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूको अपेक्षा, पुनरुत्थानका लागि सरोकारवालाले के गर्न सक्छन्, विज्ञसँगको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौं।
साथै कोभिड-19 बारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीहरूलाई सम्बोधन गर्दै विज्ञसँगको सवाल जवाब पनि प्रस्तुत गर्नेछौं र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौं।
युएन ओमनको सहयोगमा ल्याक नेपाल र अकुराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल सीआईएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप सीआईएनमा पनि चाहेको बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै सीआईएनको फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ।
आजको कार्यक्रम साझा पहलमा हामी अहिलेसम्म प्रसारण भएका कार्यक्रमको समीक्षा गर्दै कार्यक्रमले पारेको प्रभावका विषयमा छलफल गर्नेछौं।
गत चैत 15 गतेबाट औपचारिक रूपमा प्रसारण सुरु गरिएको रेडियो कार्यक्रम साझा पहलको हालसम्म 9 भाग प्रसारण भइसकेको छ भने आज हामी 10औं भाग प्रसारणको क्रममा रहेका छौं।
कार्यक्रममा विशेष गरी कोभिडले महिला तथा सीमान्तकृत वर्गलाई पारेको प्रभाव, कोभिडले महिलाको मानसिक स्वास्थ्यमा पारेको असर, मानसिक तथा मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा भएका राम्रा प्रयासहरू, कोभिड लगायत विपदको समयमा लैंगिक हिंसाका सवाल, महिला तथा सीमान्तकृत समुदायमा परेको आर्थिक प्रभाव र उनीहरूको आर्थिक पुनरुत्थानका लागि सरकारका कार्यक्रम, स्थानीय स्तरका सेवा सुविधा प्राप्तिमा जात र लिङ्गको आधारमा हुने गरेको विभेदका विषयमा छलफल गरेका छौं।
सँगै कोभिड लगायत अन्य महाव्याधिका समयमा महिलामाथि भएका शारीरिक र मानसिक यातना, कोभिड लगायतका महाव्याधि तथा विपत्तिमा महिला, दलित समुदाय, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिको न्यायमा पहुँचको अवस्था, महिलालाई घरभित्र र कार्यस्थलमा परेको कामको दोहोरो भारको अवस्था लगायत कोभिड महामारीलाई प्रतिकार गर्न अपनाउनु पर्ने सुरक्षित उपायहरूका बारेमा छलफल गरिसकेका छौं।
साथै कोरोना र कोरोना खोपबारे फैलिएका 20 भन्दा बढी भ्रमका बारेमा विज्ञको जवाब पनि प्रसारण गरिसकेका छौं।
कोरोनाका कारण नेपालमा पनि कैयौं उद्योग धन्दा र व्यवसाय बन्द भए, बेरोजगारी थपियो। महामारीका कारण उत्पन्न आर्थिक कठिनाईले विशेष गरी अनौपचारिक क्षेत्रमा काम गर्ने महिला र अपाङ्गता भएका व्यक्तिको जीविकोपार्जनमा धेरै प्रभाव पार्यो।
गएको 2 वर्षको लकडाउनको कारणले चाहिँ मैले गर्दै आइरहेको एउटा जागिर पनि खोसियो, एउटा जागिरबाट निस्किनु पर्यो र त्यसपछि मेरो लकडाउन भएको कारणले चाहिँ मेरो आउने बाटो कहीँ पनि भयो। त्यही भएको कारणले चाहिँ मसँग नागरिकता छैन, नेपाल सरकारले दिएको राहत मैले पाउन सकिनँ, किनकि मेरो नागरिकता नभएको कारणले म धेरै कुराहरूबाट वञ्चित भएँ। नागरिकता नभएको कारणले गर्दाखेरि त्यो भएको कारण चाहिँ मैले एकदमै दुःख भोगिरहेको पनि छु अहिले, किनकि मसँग जागिर छैन, के छैन, मेरो आउने बाटो केही पनि छैन। त्यो भएको कारणले चाहिँ धेरै साथीहरूलाई पनि लकडाउनमा एकदमै समस्या भयो होला। मैले अझै पनि सोध्छु, अब फेरि लकडाउन भयो भने, फेरि यस्तै आयो भने चाहिँ के चाहिँ गर्नु, कसरी दिनहरू कटाउनु, के गर्नु भन्ने कुरा चाहिँ एकदमै मलाई अझै पनि मानसिक चिन्तन चाहिँ भइराख्ने गर्दछ।
एकातिर महामारीको त्रास, अर्कातिर बेला बेलामा हुने निषेधाज्ञा।
यस्तो अवस्थामा मानिसहरू उदासीनता, डर, अनिन्द्रा, नकारात्मक सोच, भविष्यको चिन्ता जस्ता कारणले मानिसमा मानसिक समस्या सुरु भएको देखिन्छ। त्यसमाथि बेरोजगारी, आर्थिक अभाव, आफन्तको बिछोडदेखि कोरोना संक्रमित हुनेसम्मको डरले मानिसहरूलाई अत्यन्त चिन्तित तुल्याइराखेको पनि पाइयो।
म एउटा एकल महिला हैन, मैले चाहिँ मेरा 3वटा बच्चाहरू छन्, ती बच्चाहरूलाई मैले के एउटा अटो चलाएर, अटो रिक्सा चलाएर मैले त्यसैबाट जीविका निर्वाह चलाइरहेको थिएँ। अनि त्यसमा चाहिँ यो झ्याप्प चाहिँ धेरै महिनाको यो लामो समयसम्म यो कोभिडले गर्दा लकडाउन भइदियो है। त्यसमा मैले बच्चाहरूलाई साँझ बिहान चुलो जलाउनको लागि धेरै समस्या पर्यो। किन अब म बाहिर निस्केर गाडी चलाउँ त कोभिड लाग्छ कि भन्ने डर भयो मलाई है। लकडाउन छ, अब त्यसमा चाहिँ कोरोना लागिहाल्यो भने म केही कुछ भयो भने बच्चाहरूलाई फेरि बिचल्ली हुन्छ बच्चाहरूको है।
कोरोना त पनि जोइका घर जागिरी खाने भए उनीहरूले हामी पाइ भत्ता खाँदै त एकल महिला पनि कोही दिँदैन केही। अहिलेसम्म सरकारले त्यो पानीको पनि दिएको नै, म आफ्नै किस्मतले खाँदछु। कोरोना त कर दिन कुनै हेरेन, हामी पढ पनि कोही हेरेन। एक त हामी जातका हिसाबले पछाडि पढेका दलित पनि हेला हाल्दा एक महिला भयौँ, त्यहाँदेखि एक महिला ज्या थोकका पार्टी पनि पछाडि पारे। दलित मान्नु पनि हेपेका रेपेका केही थाहा छैन।
कोरोना महामारीका समयमा महिलामाथि हिंसा बढेको राष्ट्रिय महिला आयोगको तथ्याङ्कले देखाइरहँदा गाउँमै गएर महिलाहरूको प्रतिक्रिया लिँदा उनीहरूले आफूमाथि हिंसा भएको बताएका छन्। हिंसामा परेपछि न्यायका लागि पहल गर्दा न्याय नपाएका गुनासो पनि उनीहरूले गरेका छन्।
बुढाले चाहिँ रक्सी खाएर घरमा आएर झगडा गर्ने, यताउति गर्ने, पैसा खोज्ने, पैसा माग्ने, आफूले नकमाउने, मसँग नै पैसा माग्ने, त्यस्तोमा धेरै हामीहरूलाई दुःख भयो कोरोनाको टाइममा। पैसा दिएन भने जताततै बेइज्जती गरिहाल्छ, पिट्न थाल्छ, रोडसोड केही बुझ्दैन, हातपात लगाइहाल्छ रोडैमा पनि। त्यस्तो गरिरहेको थियो त धेरै घरमा सबै दिन झगडा नै झगडा भइरहेको थियो। सहँदा सहँदै सहँदा सहँदै धेरै सहे, घरमा बसेर आफूले रुँदा रुँदै रुँदा रुँदै उ गरे, तब सहन सकिएन। तब मैले चाहिँ कुदेर वार्डमा गएँ। पहिला त सुरुमा फोन गरेँ, फोन गर्दाखेरि पुलिसलाई फोन गर्दाखेरि नि कहाँ छ कहाँ, मैले सबै नाम ठेगान दिएँ, खोइ आएन। फेरि दोस्रो दिन फोन गरे, तै पनि आएन। त्यस्तो गरिरहेको थियो। तब मैले के गरेँ, वाडामा गएँ। वाडामा गएँ, यस्तो यस्तो भनेहरू मेरो बुढा यस्तो गरिरहेछ। त वाडावालाले के भन्यो, ल ल ठिकै छ म सम्झाइदिन्छु। कसले सम्झाउँछ र, फेरि जस्ताको त्यस्तै गर्न थाल्यो।
अझै पनि धेरै चाहिँ धेरै छ र यसको लागि अब कानुनी प्रक्रियाहरू पनि छन् हैन। अहिलेसम्म त्यसरी कानुनी पाटोमा त जानु भएको छैन। अब कतिपय अब महिलाहरूलाई त अब समूहमा बसेको अनि यताउता गएको महिलाहरूलाई त थाहा छ, तर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ होइन, अनि अब बिस्तारै न्यूनीकरण भइहाल्छ, अनि पहिला कस्तो थियो, पहिला पानी नै चल्ने थिएन, अहिले त अलिअलि पानी त खानुहुन्छ उहाँहरूले भनेर चाहिँ त्यसरी कुरा गर्नुहुन्छ के।
महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यकको न्यायको पहुँच बढाउन सरकारले गरिरहेको पहलका विषयमा कोभिडको समयमा महिलामाथि भएका हिंसाको अवस्था र हिंसा प्रभावितहरूको न्यायमा पहुँच बढाउन सरकारले गरेको पहलका विषयमा पनि हामीले सरोकारवालासँग छलफल गरेका छौँ। सँगै भविष्यमा आउने यस्तै विपदहरूमा त्यस्ता समस्या नदोहोरिउन् भन्नका लागि सरकारको योजनाका बारेमा हामीले राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीसँग पनि कुराकानी गर्यौं।
एक त महिला, त्यसमाथि पनि एउटा जातीय विभेदका कुराहरू छन्। दलित मात्रै होइन, दलित हुनुहुन्छ, मधेसी हुनुहुन्छ, जनजाति हुनुहोला, आदिवासी हुनुहोला, आर्थिक, सामाजिक, राजनैतिक हरेक हिसाबले पछाडि पारिएको त्यो जो समुदायहरू हुनुहुन्छ त्यसमाथि थप जातीय विभेदको पनि कुरा भइसके पछाडि मानसिक रूपले, भावनात्मक रूपले होइन, हरेक किसिमले चाहिँ एउटा चाहिँ दमित ढङ्गले रहनुपर्ने बाध्यकारी अवस्था भएको हुनाले पनि उत्पीडन सहनुपर्ने बाध्यता भएको अवस्था चाहिँ छ। कम गर्नको लागि र न्यायमा पहुँच पुर्याउनको लागि राज्यले गरेको व्यवस्था हरेक चाहिँ ओडामा एकजना अनिवार्य दलित महिला निर्वाचित गराउने जुन व्यवस्था गरेको छ त्यसले गर्दाखेरि अलिकति सुधार त आएको छ।
त्यो पर्याप्त छ त?
छैन, अलिकति सुधार आएको छ भन्ने कुरा गरियो।
के गर्नुपर्छ अब यसमा?
त्यो नेतृत्वले अझ धेरै चाहिँ हामीले चाहिँ अवेरनेस गरेर उहाँहरूको पहुँच बढाउनु पर्यो। र के भयो स्थानीय सरकारले भने धेरै कुराहरू चाहिँ बजेट परिचालन गर्ने कुरामा पनि विकासका कुराहरू भनेर भौतिक पूर्वाधारको कुराहरूलाई बढी महत्त्व दिएको छ। जुन कुराले गर्दाखेरि चाहिँ चेतनाका कुराहरू, रूपान्तरणका कुराहरू नभइसके पछाडि के भयो भने भौतिक विकासले मात्रै त मान्छे त चाहिँ सुधार हुँदैन।
सामाजिक रूपमा केही गलत मूल्य र मान्यताहरू छन् हैन, विभिन्न प्रकारका विभेदहरू छन्, त्यसले न्यायमा पहुँचका लागि कस्तो असर पारिराखेको छ अहिले, तपाईँ के ठान्नुहुन्छ यसमा?
जातीय विभेदका कुराहरू अघि नै यहाँले उठाउनुभयो, महिलामाथि हुने हिंसाका कुराहरू लगायतका विषयहरू भनेका चाहिँ हाम्रा यस्तै खालका खराब अभ्यासहरू, हाम्रा कुप्रथाहरू, खराब प्रचलनहरू, खराब मूल्य मान्यताहरूले गरेर नै यस्ता कुराहरू चाहिँ भइरहेका छन्। सांस्कृतिक कुराहरू, हाम्रा संस्कृतिहरू पनि कतिपय रचनात्मक, सिर्जनात्मक पनि हुन सक्छन्। रचनात्मक, सिर्जनात्मक कुराहरूलाई हामीले संरक्षण गरेर लानुपर्छ। अधिकतम धेरै चाहिँ हाम्रा चाहिँ एकदम अन्धविश्वासी खराब अभ्यासहरू छन्। ती खराब अभ्यास र अन्धविश्वासले खास गरेर महिलाहरू, दलित, सीमान्तकृतहरूलाई बढी हार्मफुल, बढी चाहिँ एउटा चाहिँ जोखिममा हालिरहेको, जोखिममा पारिरहेको, हिंसा गरिरहेको होइन भइरहेका अवस्थाहरू छन्।
तपाई यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो, मोबाइल एप CIN र cinkhabar.com मार्फत सुन्दै हुनुहुन्छ।
तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ।
तपाईमा कोरोनाका लक्षणहरू देखा परेको छ वा कोरोना भएको आशंका लागेको छ भने नजिकैको स्वास्थ्य संस्था वा जिल्ला अस्पतालमा गएर कोरोनाको परीक्षण गराउन सक्नुहुनेछ।
कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु या यातना दिनु दण्डनीय अपराध हो। कोरोना भाइरस लगायतका महामारी वा विपदको अवस्थामा कुटपिट, त्रासपूर्ण व्यवहार, गाली गलौज जस्ता विभिन्न खाले लैङ्गिक हिंसा बढ्न सक्छन्। त्यस्तो हिंसाबाट पीडित हुनुभएको छ वा अरू पीडित भएको थाहा पाउनु भएको छ भने पैसा नलाग्ने नेपाल प्रहरीको 100 अथवा राष्ट्रिय महिला आयोगको 1145 मा फोन गरी सहयोग लिन सकिने लगायतका सन्देश पनि कार्यक्रम मार्फत प्रवाह गरिरहेका छौं।
कार्यक्रममा अब भने साझा पहल सुनेका श्रोताहरूको प्रतिक्रिया के छ बुझौँ है त।
हरिहरपुर मिथिला नगरपालिका वडा नम्बर 3 का गोविन्द सदा धनुषाको सामुदायिक रेडियो रेडियो स्वागतम मार्फत कार्यक्रम साझा पहल नियमित सुन्नुहुन्छ। कार्यक्रम साझा पहलमा कामकाजी महिला वा अनौपचारिक क्षेत्रमा काम गर्ने महिलामाथि बढेको कामको भार र यसले उनीहरूको स्वास्थ्यमा पारेको असरहरूबारे गरिएको छलफल पनि उहाँले सुन्नुभयो। कार्यक्रम सुनिसकेपछि मैले घरको काममा सहयोग गर्दा घरको महिलालाई पुग्ने सहजताको विषयमा थाहा पाएँ भनेर उहाँले भन्नुभएको छ। अबदेखि घरको हरेक काममा समान सहभागिता जनाउने उहाँको संकल्प छ।
नयाँ बस्ती मुसरी टोल से हम बाजि रहल छी। हम यह कह चाहब जे हम साझा पल कार्यक्रम सुनली स्वागत हम एफएम से, तऽ एहिमे जे है से बहुत नीक बात सब जे है से कार्यक्रम द्वारा जे है से एलै, ताहि लऽ कऽ जे है से हम किछु बाजऽ चाहै छी जे कि हमरा अहाँके समाज में जे विभेदता छै, विसंगति, कुरीति, एहि सबके केना के कंट्रोल हेतै और हमर समाज केना के अगाडि बढ़े, केना के जे है से उत्थान होय, केना के शिक्षित होय, जे हम ई कह चाहै छी। समाज हमरो अहाँके घर में कतौ ने कतौ जे है से विभेदता है। हम अहाँ काम कऽ के अबै छी, पुरुष समुदाय तऽ कतौ घूमऽ चलि गेली, कतौ चाय दोकान में, कतौ जे है से भाषण में, और घर के जे है से परिवार है जे उ सब बाहरो के काम करै छै, हमरा अहाँ जोरे सगाबै छै, घर में आबै छै तऽ ओकरा भात भनसा धिया पुता भाड़ा बर्तन ई सारा चीज रहै छै। तऽ कम से कम जे है से हम अहाँ ई काम जे ओकरो केना के सहज होय, जे कि बेहान दिक्कत नहीं माने, उ तऽ हमरा अहाँ के महिला परिवार है तऽ हम अहाँ जे है से कनि डाँटि दै छी, पर हमरा अहाँ के नैतिकता की होइ छै जे संगे काम के लिए तऽ ओकरो जे है से काम में सघा दी, जे ओकरो सेवा पुगे, ओकरो जे है से मानसिक तनाव जे है से नहीं बढ़े, धिया पुता के टॉर्चर, काम के टॉर्चर, अपना घर वाला के जे है से टॉर्चर, तेहन नहीं जे हम अहाँ एकटा फ्री फ्रैंकली दिमाग से और एहि रूप से जे है से हम अहाँ जे है से जीव और एक दूसरे के जियाओ। ई नहीं जे है से महिला है तऽ उ हट बरदम जे है से कतौ से एलै तऽ हमर कपड़ा खींचो, हमरा जे है से पानि भरि दो तऽ हम नहेबै, तेहन नहीं, हमहूँ अहाँ करि सकै छी। कैला तऽ ओहो एकटा मानव है, हमर जे है से एकटा जीवन के साथी, तऽ हम ओकरा के केना के जे है से सहज पुगेबै, पुरुषो के दायित्व छै।
अपने कहलियै हम कार्यक्रम सुनली तऽ हमरा बहुत नीक लागल ई विचार सब। तऽ अपने खास कऽ कऽ जे अपने के घर परिवार के लोग, खास कऽ महिला जे बाहर से काम कऽ कऽ अबै छै और घरो के काम के तनाव रहै छै, तऽ दुनू काम के बोझ रहै छै, तऽ अपने ओहि काम में सहयोग करै छै कि नहि करै छै?
जी पक्के हम सहयोग करै छी। कैला तऽ हमरा हमर जे है से दूगो बौआ है, दूगो बेटा एगो बेटी है, तऽ स्कूल से अबै जे छलैया तऽ हम बेटा सबके कहितियै बहिन तोरा खाय ला देलको काटि के तऽ तू जे है से कनिका दूरा बढ़ाइ दी। हमर बहिन परिवार और एक दूसरे कोई भी हंसते जे है से केना कहै केना अरबै गएगा, पर हम कहितियै जे बौआ रे जे बहिन हो उ जे है से एकटा कऽ के खियौलको तऽ तोहर दायित्व हो जे है से हम खेलहा छिपा हम धो दी कहिके, जे हमर पहिने से ही हमर मानसिकता है के। अभियो जे है से हम चाहै छियै जे घर में कोनो चीज जे होय तऽ हम कपड़ा अपने से धोइ छी।
केहन केहन सहयोग कऽ रहल छी अपना घर परिवार में?
जेना आब कतौ से जे है से सब्जी तरकारी लाबऽ पड़लै अथवा जे है से मानि लिअ पानिए भरऽ पड़लै साँझ के, और तेहन जे है से सहयोग कऽ देली, चाहे जरने फाड़ऽ के है तऽ जरने जे है से फाड़ि चीर कऽ जे है से गाड़ी में दऽ देली, और करऽ के मैटर है तऽ कैला जे है से ओ सब, और जे सहयोग है से सब हम सब जे है से केली। जेना जे तरकारी लाबऽ पड़तै तऽ ले 10 रुपया तू लागत से नहि, अपने से आनि कऽ देली।
कार्यक्रम साझा पहल रेडियो बाजुरा बाजुराबाट पनि प्रसारण भइरहेको छ। कार्यक्रम सुनिसकेपछि त्यहाँका स्थानीय महिलाले हिंसा भएमा कहाँ गएर उजुरी दिने, न्यायको प्रक्रिया के छ भन्ने थाहा भएको बताएका छन्। आफू जस्तै हिंसा पीडित महिलाको आवाज सुन्दा न्यायको लागि पहल गर्न हिम्मत बढेको पनि उनीहरूले बताएका छन्।
नमस्कार, मेरो नाम अनिता थापा, बाजुराबाट। मैले साझा पहल कार्यक्रम सुनेर हिंसा सहनुहुन्न, हिंसालाई प्रतिकार गर्नुपर्छ अनि हिंसा नै गरिहाल्यो भनेपछि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर उजुरी गर्नुपर्छ अनि महिला विकास कार्यालयमा भयो, जिल्ला अदालत भयो अनि विभिन्न निकायहरूले सूचना दिएर भयो, त्यहाँ गएर हामीले चाहिँ उजुरी गर्नुपर्छ। अनि हिंसा बढी नै सहनु भनेपछि झन्झन बढी नै हिंसा गर्ने भएको कारणले गर्दा चाहिँ हामीले हिंसा सहनुहुन्न भन्ने चाहिँ मैले साझा पहलबाट सुनेकी छु। कार्यक्रमबाट चाहिँ हिंसा सहनुहुन्न भन्ने चाहिँ हामीहरूले बुझेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ कुसुम साई हो, म चाहिँ बाजुरादेखि। हामीले चाहिँ यो साझा पहल कार्यक्रम अब जहिले पनि सुन्छौँ। यो साझा पहल कार्यक्रम सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ र यो कार्यक्रममा चाहिँ विशेष गरी अब महिला अधिकार सम्बन्धी हैन, महिलाका विभिन्न सवालहरू सम्बन्धी बोल्ने हुँदाखेरि चाहिँ हामीलाई एकदमै राम्रो लाग्छ। र यो कार्यक्रमहरूमा महिलाहरूले विशेष गरी अब कहाँ गएर न्याय पाउने, महिला हिंसा थुप्रै हुन्छन् समुदायहरूमा, त्यो हिंसा सहेर बस्नुभन्दा त्यो हिंसा गएर कहाँ उजुरी दिने र त्यो हिंसालाई हामीले कसरी प्रतिकार गर्ने भनेर महिला सम्बन्धी काम गर्ने विभिन्न अब समूह सञ्जालहरू, अब सेफ हाउस भन्ने पनि छ हाम्रो बाजुरामा र अब सामुदायिक प्रहरी भयो र त्यस्तो ठाउँहरूमा चाहिँ हामीले गएर उजुरी दिने, अब त्यो प्रक्रियामा जाने कुराहरू, हिंसा सहेर नबस्ने र त्यसलाई जसरी पनि त्यो हिंसा गर्ने मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन पर्छ भनेर पहलहरू थाल्ने गरेका छन्। यो कार्यक्रम सुनेर चाहिँ एकदमै हाम्रो महिला दिदीबहिनीहरूले अब त पहिलाको जस्तो छैन, पहिला हामीलाई थाहा पनि थिएन केही कुराहरू, अहिले त अब रेडियो सुन्दा यो कार्यक्रम सुन्दा पनि अब के के गर्न पर्छ महिलाहरूले आफ्नो हक हित आफ्नो अधिकार पाउनको लागि अब चाहिँ सहेर बस्न हुँदैन, जसरी पनि यसलाई चाहिँ आफ्नो न्याय अब पाउनै पर्छ भनेर चाहिँ अब समुदायका महिलाहरू चाहिँ एकदमै अगाडि बढेको पाइन्छ। यो कार्यक्रम सुनेर हामीले एकदमै धेरै कुराहरू जानकारी पाएका छौँ र हामीले केही नथाहा पाएको कुराहरू हाम्रो अब ग्रामीण अब गाउँतिर महिला दिदीबहिनीहरू सबैलाई थाहा हुँदैन र यो रेडियोको माध्यमले र यो साझा पहल कार्यक्रमले गर्दाखेरि पनि धेरै दिदीबहिनीहरू र हामीहरूले यो सबै कुरा थाहा पाएका छौँ र आगामी दिनहरूमा पनि यो कार्यक्रम एकदमै गाउँघरतिर यो रेडियोबाट सबैलाई सुनाउन जरुरी छ र यस्तो कुराले गर्दाखेरि चाहिँ आफ्नो न्यायको लागि एकदमै आफ्नो न्याय पाएको आभास हुन्छ दिदीबहिनीहरूलाई र आगामी दिनमा यो कार्यक्रम चाहिँ एकदमै निरन्तरता हुनुपर्छ।
नमस्कार, मेरो नाम पर्मिला कुमाल, बडीमालिका नगरपालिका 9, मार्तडी बाजुरा। साझा पहल कार्यक्रम सुनेर मलाई साह्रै नै राम्रो लाग्छ। त्यो साझा पहल कार्यक्रममा पीडित महिलाहरूका आवाजहरू, सवालहरूलाई उठाउने अनि कुन ठाउँमा गएर न्याय पाउने, कुन ठाउँमा जाने भन्ने कुरा साझा सवालबाट सुनाइन्छ, रेडियोबाट सुन्छौँ। त्यस्तै अनि म पनि एउटा पीडित महिला हो र मेरो पनि एउटा महिला हिंसामा पर्छु। बुढाको त कुनै अत्तोपत्तो छैन, मलाई थाहा पनि छैन, मैले घर पनि देखेको छैन। मेरो बुढाको 6-7 वटा बिहे गरेको, कुन ठाउँ हुनुहुन्छ के छ मलाई केही पनि थाहा छैन। कुनै अब श्रीमतीहरूले अहिलेसम्म त्यस्तो मुद्दा हाल्ने काम अनि त्यस्तो गर्नु पनि भएको छैन। अब घात गर्नुभएको छ र मैले पनि रेडियो सुनेर साझा सवालहरू सुनेर मैले पनि कुन ठाउँमा गए न्याय पाउँछु भन्ने कुराको लागि सोचिराखेको छु। म जस्तो हजारौँ पीडित महिलाहरू छन् बाजुरा जिल्लामा अनि देशभरिमा कति छन्, तर तिनी महिलाहरूले कुन ठाउँमा गएर न्याय पाउँछ, कुन ठाउँमा हामीले आफ्ना सवालहरू उठाउनुपर्छ भन्ने कुराको लागि साझा सवालहरू अनि रेडियोहरू सुनेर उनीहरूले थाहा पाउँछन्।
कार्यक्रममा हामीले कोभिड लगायत महाव्याधिले पारेको असर र असर न्यूनीकरणका लागि गर्न सकिने पूर्व तयारीका बारेमा पनि छलफल गरेका छौँ। मकवानपुरको रेडियो शक्ति एफएमबाट कार्यक्रम साझा पहल सुनेपछि विपदको पूर्व तयारी किन जरुरी छ र कसरी गर्न सकिन्छ भन्ने बारे यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिकहरू जानकार भएका छन्। आफ्ना सवालहरू समेत समेटिँदा खुसी लागेको उनीहरूको भनाइ छ।
मेरो नाम चाहिँ उपमा लामा, मेरो घर चाहिँ यही हेटौँडा 18 हर्नामाडी। मलाई चाहिँ जस त्यो कार्यक्रममा चाहिँ किनभने सबै कुराहरू चाहिँ समेटिएको छ होइन। जस एउटा हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय मात्र नभएर त्यहाँ चाहिँ विगत भनौँ न अब आदिवासी जनजाति अनि यो अपाङ्गताहरू पनि भनौँ न हरेक कुराहरू चाहिँ हरेक व्यक्तित्वहरू हरेक कुराहरूलाई चाहिँ समेटेको छ। मलाई राम्रो लाग्यो किनभने उहाँहरूको हरेक समस्याहरू पनि समेटिएको छ, उहाँहरूले भोग्नुभएको कुराहरू पनि समेटेको छ होइन। र त्यो कुरालाई चाहिँ कसरी चाहिँ पहल गर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ भन्नुभएको छ होइन। उहाँहरूमा चाहिँ अब विपद पर्दाखेरि चाहिँ के कस्तो खालको चाहिँ आपतहरू परेको थियो त्यो कुराहरू पनि व्यक्त गर्नुभएको छ। जस मलाई चाहिँ एकदम राम्रो लाग्यो।
त्यो मध्येमा पनि सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो? त्यहाँनिर उठाएका कुन चाहिँ कुराले एकदम छोयो?
भन्नाले अब सबै कुराहरू चाहिँ राम्रै छ, राम्रो छ। वास्तवमा अब यो कोभिडको बेलामा अनि त्यसपछि यो भूकम्पहरू जाँदाखेरिको बेला भयो, जस्तो अब हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई मात्र नभएर अन्य जातजातिहरूलाई अन्य अब अपाङ्गता महिलाहरूलाई भनौँ न हरेक व्यक्तिहरूलाई एकदम असर चाहिँ गरेको पाइयो होइन। किनभने त्यस्तो अवस्थामा चाहिँ अब उनीहरूले चाहिँ कसरी सचेत रहने भन्ने कुराहरू त जस्तो थाहा हुँदैन नि त। त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ कोही मार्फतबाट चाहिँ उहाँहरूले सहयोग लिएर हुन्छ कि होइन, त्यसबाट चाहिँ कसरी जोगिनुपर्छ भनेर होइन, के कुराहरू सिकेर हुन्छ कि उहाँहरूले चाहिँ बुझेर चाहिँ गर्नु आफ्नो सवालहरू चाहिँ उठाउनु भयो, राख्नुभयो होइन, व्यक्त गर्नुभयो, एकदम राम्रो छ उहाँहरूको कुराहरू चाहिँ मलाई एकदम सुधार्ने भन्दा पनि सबै कुराहरू चाहिँ राम्रै छ, राम्रो छ। तर बाँकी भएको कुराहरू चाहिँ जस्तो अब खुलेर आउन नसकेको साथीहरूलाई चाहिँ त्यही खालको एउटा वातावरण चाहिँ क्रिएट गरिदियोस् होइन, राम्रो बनाइदियोस्। किनभने भोलिको दिनमा चाहिँ हामीभन्दा पछि आउने साथीहरू चाहिँ होइन, हरेक जो कोही पनि घर फ्यामिलीको कारणले गर्दाखेरि चाहिँ बाटोमा नजाओस् होइन। किनभने के अरे अब जो अब हामी त अब आइसक्यौँ होइन, हामी खुलेर आउनेलाई त अब केही समस्या भएन, तर पनि कतिपय साथीहरू छ नि त हाम्रो खुलेर नआउने साथीहरू, त उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, के अरे उहाँहरूले चाहिँ एउटा आफ्नो व्यवसाय भनौँ न, एउटा यो उहाँहरू आफू के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकै समुदाय भए पनि उहाँहरूले चाहिँ एउटा केही राम्रो आम्दानी आउने खालको चाहिँ एउटा केही कामहरू चाहिँ गरिदियोस् भन्ने चाहिँ मेरो चाहना हो।
जुनसुकै बेला पनि विपद पर्न सक्छ, विपदको पूर्व तयारी गर्नुपर्छ भनेर यो रेडियो कार्यक्रम साझा पहलले कसरी सघाएको छ?
त्यसमा चाहिँ के भन्न चाहन्छु भने अब विपद भन्ने कुरा त अब कति बेला कुन बेला आउँछ भन्ने थाहा हुँदैन। र हाम्रो समुदायको साथीहरूले चाहिँ अब कस्तो छ भने अब पैसा चाहिँ बचत गरेर चाहिँ प्रायः साथीहरूले चाहिँ कुनै साथीहरूले चाहिँ राख्नुभएको छ र कुनै साथीहरूले चाहिँ अब आज कमाउने आजै खाने, भोलि कमाउने भोलि खाने चाहिँ गरिरहनु भएको छ नि त। किनभने भोलिको दिनलाई चाहिँ उहाँहरूले सोच्नु भएको छैन कतिपय साथीहरूले। र बाँकी भएको साथीहरूले चाहिँ अब अगाडिदेखिबाट जम्मा गर्नुभएको छ, किनकि भोलिको दिनमा केही आपद विपद पर्ला भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति केही रकम भयो भने एउटा आफ्नो लागि छुट्याएर चाहिँ राख्नुभएको छ कि होइन। त्यो भएको भएर उहाँहरूलाई चाहिँ सजिलो भयो होइन। त्यो खानको लागि त खानै पर्यो, अब घाँस बाँस कपासको त अब आवश्यकता नै पर्छ मान्छेलाई।
यो कार्यक्रम राम्रो लाग्यो। उहाँहरूले भनेको भनाइ सबैभन्दा मन छोएको चाहिँ मलाई त्यो कोभिडले पारेको प्रभाव महिला हिंसा चाहिँ एकदमै मन छोयो। किनकि अब कमाएर स्वास्नी ल्याएर दिनुपर्ने अनि पिटाइ खाने, अब रिपोर्ट गऱ्यो भने पनि त्यो लागु नहुने, अब त्यो रिपोर्ट दिया हुन्छ नि त, त्यो उसलाई अब चोट लाग्न पर्ने रे के हुन पर्ने रे भनेर त्यसको ऊ भएन नि त। त्यो चाहिँ अलिकति लाग्यो महिला हिंसा भएर।
कोभिड जस्ता विपद आउलान् भनेर कतिको पूर्व तयारी गर्नु भएको छ तपाईँले? के के कुरा चाहिँ सहयोग पुगेको छ प्रोग्रामबाट?
त्यसमा सघाएको छ त्यो कार्यक्रमले। अब भनी एउटा हौसला प्रदान गर्दैछ नि त। छ अलिअलि पूर्व तयारीमा छु, अलिअलि राख्नै पर्यो, कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन, त्यसको लागि अलिअलि ब्याङ्क ब्यालेन्स छ। कुनै पनि हिंसाबाट हुन नपरोस् भनेर कि आफैले जम्मा गरेर राखिसकेपछि त त्यो हिंसा उ गर्न परेन नि त। पैसा अब आफूसँग भएन भने त अरूले पनि दिँदैन नि, हेपेर बोल्ने हुन्छ।
सर्लाहीको मुसहर समुदायमा कोरोना खोप बारेको भ्रमका कारण खोप लगाउनेको संख्या निकै न्यून रहेको राष्ट्रिय मुसहर संघ सर्लाहीका अध्यक्ष ऋतुराज ऋषि बताउनुहुन्छ। कोरोना विरुद्धको खोप लगाए मरिन्छ, खोपले स्वास्थ्यमा नकारात्मक असर गर्छ, महिलाको महिनावारी गडबडी हुन्छ, शरीरमा एलर्जी हुन्छ, खोपले कामै गर्दैन लगायतका भ्रम सुनेको तर यी सत्य नभएको स्थानीय रेडियोबाट कार्यक्रम साझा पहलमा सुनेपछि भ्रम हटेको र खोप अभियानमा जोडिएको उहाँको भनाइ छ।
नमस्कार, म ऋतुराज ऋषि, म नेपाल राष्ट्रिय मुसहर सङ्घ सर्लाहीको जिल्ला अध्यक्ष हो। यो कोभिडको बेलामा पहिला पहिला अब खोप लाउँदाखेरि मान्छे मरिन्छ भनेर अब सबैले खोप लिन्थेन। साँचो कुरो त्यो हुँदो छैन भनेर हामीले पनि थाहा पायौँ। अनि त्यसपछि अब जसरी पनि अब दिदी हाम्रो मुसहर समुदायका दिदीबहिनीहरूले पनि अब खोप लिएपछि स्वस्थ रहन्छ, कोभिडबाट बचिन्छ भन्ने अब हामीले पनि लियौँ। अब हाम्रो समाजमा बस्ने सबैले पनि नजानिकन छोडेको र नजानेका मान्छेहरूले पनि अब बच्चाहरूलाई पनि अनि बुढाहरूलाई पनि सबैले हामीले खोप लिनुपर्छ, हाम्रो स्वास्थ्यको लागि नै हो भनेर। अब त्यसमा पनि तपाईँको मिडियाको ठुलो हात हो। अब त्यो मिडियाले गरेर नै अहिलेसम्म तपाईँको नजानेर पनि अब पहिला यस्तो हुन्छ भनेर खोप लिनुहुन्न भनेर भन्दै थियो, साँचो त्यस्तो हुँदै रहन्छ भनेदेखि हामीले थाहा पाएँ सर लिएर। अब त्यही भएर अब नजानेर पनि अब अहिले अब तपाईँको अब घरमा नपुगेर पनि स्वास्थ्य चौकीमा धमाधम हाम्रो मुसहर समुदायका मान्छेहरूले पनि खोप लिनलाई पुगिराखेका छन्।
सर्लाहीकै एकजना नागरिक कार्यक्रम सुनेर नै खोप लगाउन गएको बताउनुहुन्छ।
नमस्कार, मेरो नाम विनोद कार्की, म शारीरिक अपाङ्ग हुँ। मैले यो रेडियोमा सुनेर कोरोनाको खोप लाउन गएर खोप लाएर आएको छु। मैले रेडियोमा कार्यक्रम सुन्दाखेरि विभिन्न डाक्टरहरूले मान्छेको मृत्युसम्म हुन सक्ने, अपाङ्ग थप अपाङ्ग हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यही रेडियोबाट सुनेर चाहिँ म खोप लाउन गएको हुँ।
यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम साझा पहलमा हामीले अहिलेसम्म प्रसारण भएका कार्यक्रमको समीक्षा गर्दै कार्यक्रमले पारेको प्रभावका विषयमा छलफल गर्यौं।
यो सँगै कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ।
तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ।
आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म लील प्रकाश चन्द
अनि म सुशीला श्रेष्ठ पनि बिदा भएँ। नमस्कार।
नमस्कार।